हेलो नमस्ते, म राजिन मगर, तपाईहरुलाई स्वागत छ राजिन मगर युट्युब च्यानलमा। र आज चाहिँ मैले एउटा सानो विषयमा बोल्न लागिरहेको छु। सबैजनाले प्लिज अन्तिमसम्म भिडियो हेरिदिनु होला। मैले एलिस राई र डोना थापाको भिडियो चाहिँ एकदम हेर्छु हैन, अनि उहाँहरूको एकदम ठुलो फ्यान हो कि म। अनि त्यसपछि डोना थापा अनि त्यसपछि एलिस राईले युट्युबबाट यति पैसा कमायो उति पैसा कमायो भन्नुहुन्छ नि हैन। त्यसपछि अब फ्यान त हो जे होस् हैन। त्यसपछि वा त्यस्तो पैसा कमाउँदो रहेछ युट्युबबाट, मायाकुरी म पनि कमाउँछु नि त, म पनि कमाउँ क्या हो भन्ने भयो हैन। अनि त्यसपछि अब युट्युब च्यानल त खोलियो, मायाकुरी अब भिडियो पोस्ट गर्नु पऱ्यो। अब मलाई त कसले चिनेको छ र हैन। अनि अब भिडियो पोस्ट त गरियो, अब एक घन्टा हुँदाखेरि पनि अब भ्यू जाँदैन हैन। अनि त्यसपछि अब अरूले हेर्ला भन्दा अरूले धेरै हेर्नुभन्दा म आफैले त्यहाँनिर सयचोटि हेरेको हुन्छु कि भ्युज कति गयो कति गयो भनेर हैन। सो सबैजनाले हेरिदिनु होला नि फेरि भिडियो मेरो। अब यस्तै हो, सानसानो युट्युबरहरू हैन, सानसानो युट्युबरहरूको मन चाहिँ हुन्छ नि, आशा एकदम ठुलो हुँदो रहेछ कि आखिरी म नि खतरा युट्युबर बन्छु, अनि त्यसपछि खतरा पैसा कमाउँछु। जसले सानसानो युट्युबरहरू हुनुहुन्छ नि, यदि मेरो भिडियो हेर्नु भएको छ भने उहाँहरूले कसम हाँस्नुहुन्छ क्या हैन मेरो भिडियो हेरेर। अनि अब उहाँहरूले त्यसरी पैसा कमाउनुहुन्छ, हामीलाई रहर त लाग्छ नि अब युट्युबबाट हैन, केही नगरिकन भिडियो बनाएर मात्र पैसा कमाउँ भन्ने त लाग्छ। अब भिडियो पोस्ट त गरियो, अनि त्यसपछि अब भिडियो भ्युज नै जाँदैन हैन। खास गरी त अब सानो नचिने मान्छेहरूलाई चाहिँ अब कसैले नि हेर्दैन नि त। अनि कि अलिक भाइरल हुनु पर्यो, अब के भने डोना थापा जस्तो हुनु पर्यो। अब डोना थापा चाहिँ किनभने अब उहाँ त फुटबलर हुनुहुन्थ्यो उहाँ त पहिला। अनि त्यसपछि अब त्यस्तै त्यस्तै भएर म पनि एकदम ठुलो फ्यानै फेरि। अब उहाँलाई त युट्युबर नहुँदै मैले चाहिँ चिन्थेँ फेरि, अब फुटबल खेल्दादेखि नै चिन्थेँ। अब एलिस राई भयो, उहाँ त अब प्र्याङ्कको किङ नै भयो होइन। अब प्र्याङ्क गर्न जाऊँ भने उल्टै मलाई प्र्याङ्क गर्दैला भन्ने डर,
गर्न जाऊँ भने उल्टै मलाई प्र्याङ्क गर्दैला भन्ने डर।
अब डोना थापा जस्तो भ्लग बनाउँदै हिँड्यौँ भने मेरो भ्लग कसले हेर्छ र होइन,
भ्लग कसले हेर्छ र होइन।
गाह्रो छ। अब सब्सक्राइब पनि छैन, अब रहर त लाग्छ नि भिडियो बनाऊँ होइन, पैसा टन्नै कमाऊँ भन्ने त हुन्छ नि, तर कसैले हेर्दैन, गाह्रो छ होइन। अनि गाह्रो छ, जे गर्न पनि गाह्रो छ। अब खास कुरा चाहिँ यस्तो के, अब मैले अब भिडियो पोस्ट गर्छु एक घन्टा हुन्छ नि त, एक घन्टा एउटा भ्युज पनि जाँदैन कि, तर एक घन्टाभित्रमा म आफूले 100 चोटिभन्दा बढी हेर्छु होला कि,
म आफूले 100 चोटिभन्दा बढी हेर्छु होला कि।
कसैले हेर्नुहुन्छ। तर के अरे म आफूले हेरेर भ्युज बढ्ने भए त कसम म आफूले एक दिनमा 100 चोटिभन्दा बढी हेरेर भ्युज बढ्थ्यो होला क्या, मैले हेरेको अनुसार मेरो नि भ्युज बढ्ने भए। त्यस्तो हुन्छ, गाह्रो छ यार। त्यही भएर सबैजनाले मेरो भिडियो हेरिदिनु होला होइन। अनि तपाईँहरू पनि सानो हुनुहुन्छ भने, सानो युट्युबर हुनुहुन्छ भने मलाई सब्सक्राइब गरिदिनुहोस्, अनि कमेन्टमा भन्नुहोस् कि मलाई पनि सब्सक्राइब गर्नुहोस्, मैले तपाईँलाई सब्सक्राइब गरेको छु भनेर चाहिँ त्यसरी भन्नुहोस्, अनि म पनि ब्याक दिनेछु है। आजलाई यति नै, त्यही हो। अब रहर चाहिँ छ होइन, डोना थापा र एलिस राई जस्तो युट्युबर, खतरा युट्युबर बन्ने चाहिँ रहर छ। हेरौँ पछिसम्म के हुन्छ, तर सबैजनाले सपोर्ट गरिदिनु होला नि फेरि त्यहाँ है, सपोर्ट गरिदिनुहोस्, अनि कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, अनि सब्सक्राइब गरिदिनुहोस्। अनि त्यसपछि मैले केही भन्नु पर्दैन, मलाई राम्रो छ यस्तो उस्तो केही भन्नु पर्दैन, मैले तपाईँलाई सब्सक्राइब गरेको छु, मलाई पनि गरिदिनुहोस् है भनेर भन्नुहोस् कमेन्टमा होइन, म रिप्लाई दिइहाल्छु क्या कमेन्ट, अनि त्यसपछि सब्सक्राइब गरिदिइहाल्छु क्या। सो सबैजनालाई जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ नि उहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much.